नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? ल हेर्नु त, अब यसमा नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ यो त सबैलाई थाहै होला हैन। एकचोटि फेरि मैले रिभिजन गराउन खोजेको। नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 1,47,181 वर्ग किलोमिटर रहेको छ नेपालको क्षेत्रफल। अब त्यस्तै नेपाल भौगोलिक रूपले कति प्रमुख भूभाग विभाजित छ? अब हिमाल पहाड तराई भयो, हिमाल पहाड तराई भयो। के के भयो? हिमाल पहाड तराई। यसको हिसाबले के भयो? चाहिँ कतिवटा भयो? तीनवटा भयो हैन। अनि त्यसपछि नेपालको उत्तर सीमामा कुन देश पर्छ? उत्तर दक्षिणमा भारत भयो भने उत्तरमा के भयो? चीन तिब्बत भयो। नेपालको सबैभन्दा अग्लो हिमशिखर कुन हो? यसको सगरमाथा, अप्सन 3 भयो हैन। अप्सन के भयो? 3 भयो। यो अप्सन चाहिँ यसको एन्सर हुन्छ। ल एकचोटि फेरि भनौँ, अप्सन 5 मा नेपालमा वन क्षेत्रले कुल भूभागको लगभग कति प्रतिशत ओगटेको छ? ल एकचोटि भन्नु त हजुरहरू, सोचेर म हजुरलाई टाइम दिएँ। नेपालमा वन क्षेत्रले कुल भूभागको लगभग कति प्रतिशत ओगटेको छ? अप्सन ए मा छ लगभग 45%, बी मा छ लगभग 25%, सी मा छ लगभग 60%, डी मा छ लगभग 90%। यसमा कुन हुन्छ? यसको एन्सर अप्सन ए हुन्छ। कुन हुन्छ? अप्सन ए, लगभग 45%। नेपालमा वन क्षेत्रले कुल भूभागको लगभग कति प्रतिशत ओगटेको छ? लगभग 45%। ल है, नेपालको प्रमुख प्राकृतिक स्रोतहरूमा मुख्यतः के पर्छन्? जल स्रोत, वन, खनिज र जैविक विविधता। दिगो विकास लक्ष्य कतिवटा लक्ष्यहरू समावेश गरी संयुक्त राष्ट्र संघद्वारा पारित गरिएको हो? 17वटा। दिगो विकास लक्ष्य कुन सालसम्म हासिल गर्ने लक्ष्य राखिएको छ? 2030 साल। जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौता कुन वर्ष भएको थियो? 2015 सालमा प्यारिस सम्झौता भएको थियो। जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौता कुन वर्ष भएको हो? 2015 सालमा। कुन वर्ष? 2015 सालमा सम्झौता भएको हो। प्यारिस सम्झौता कहिले भएको? 2015 सालमा भएको हो। जैविक विविधता बायोडाइभर्सिटी संरक्षण प्रत्यक्ष सम्बन्धित अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको चाहिँ के हुन्छ? 5 जुनमा हो। यसको कहिले हुन्छ? 5 जैव विविधता बायोडाइभर्सिटी संरक्षणसँग प्रत्यक्ष सम्बन्धित अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? 22 मेमा हो। नेपालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि घट्नुको प्रमुख कारण के मानिन्छ? वैदेशिक रोजगार तथा शिक्षा विस्तार। वायु प्रदूषण मापन गर्ने प्रयोग हुने सामान्य सूचाङ्क कुन हो? AQI, air purify intelligence. शहरीकरणको प्रमुख सरी AQI वायु गुणस्तर सूचाङ्क हो, यसलाई भनिन्छ। शहरीकरणको प्रमुख असरमा के पर्दैनन्? यसको वन क्षेत्र श्वेत वृद्धि। कार्यालयमा पाउने पत्रलाई कुन प्रक्रिया मार्फत अभिलेखकरण गरिन्छ? दर्ता। कार्यालयबाट बाहिर पठाउने पत्रलाई के भनिन्छ? चलानी। फाइलिङको प्रणाली मुख्य उद्देश्य के हो? कागज व्यवस्थित रूपमा सुरक्षित र सजिलै फेला पार्न गरिराख्नु। निर्णय वा राय दिने तयार गरिने संक्षिप्त लिखित विवरणलाई के भनिन्छ? टिप्पणी। जनसम्पर्कको प्रमुख उद्देश्य के हो? सर्वसाधारण र सरकारवालासँग सद्भाव र सूचाङ्कको आदान प्रदान कायम गर्नु। आन्तरिक कार्यालय पत्रचारमा प्रयोग हुने सामान्य साधन कुन हो? परिपत्र कार्यालय टिप्पणी। सार्वजनिक प्रशासनको मुख्य उद्देश्य के हो? सरकारी नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरी जनसेवा प्रदान गर्नु। सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको प्रमुख भिन्नता के हो? सार्वजनिक प्रशासन जनहितमा र जवाबदाहितामा आधारित हुन्छ। नोकरशाही ब्युरोक्रेसीको सिद्धान्त कसले प्रतिपादन गरेका थिए? म्याक्स वेबरले।
सुशासनको आधारभूत तत्त्वहरू के पर्दैनन्? सुशासनमा भ्रष्टाचार पर्दैनन्। सार्वजनिक प्रशासनको विकेन्द्रीकरण हैन, सार्वजनिक प्रशासनमा विकेन्द्रीकरणको अर्थ के हो? विकेन्द्रीकरणको अधिकार जिम्मेवार तल्लो तहसम्म हस्तान्तरण गर्नु। नेपालमा नागरिक उड्डयन विभागको स्थापना कुन वर्ष भएको थियो? नेपालमा नागरिक उड्डयन विभागको स्थापना कुन वर्ष भएको हो? 1957 सालमा भएको हो, 1957 सालमा। अब नेपालले आइकोको सदस्यता कुन वर्ष प्राप्त गरेको थियो? सन् 1960 मा। नेपालले आइकोको सदस्यता कुन वर्ष प्राप्त गरेको थियो? सन् 1960 मा। नेपालको पहिलो प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? नेपालको पहिलो प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इटा कोड के हो? केटीएम। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको नाम के हो? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटन क्षेत्रको विकासमा हवाई यातायातको भूमिका के हो? दुर्गम स्थानसम्म पहुँच बढाई पर्यटन आगमन सहज बनाउनु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले सञ्चालनमा आयो? 2023 मा। औपचारिक रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले सञ्चालनमा आयो? 2023 सालमा। अब नागरिक उड्डयनको क्षेत्रमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भूमिका बारे हामी हेरौँ। नेपालमा नागरिक उड्डयन क्षेत्रको नीति निर्माण गर्ने केन्द्रीय निकाय कुन हो? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। पर्यटन तथा टुरिज्म एन्ड नागरिक उड्डयन प्राधिकरण एउटै एउटा अफिस भयो। नेपाल नागरिक उड्डयन प्राधिकरण कुन मन्त्रालय अन्तर्गत रहेको छ? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। मन्त्रालयको प्रमुख भूमिकाहरूमध्ये के पर्दैनन्? दैनिक उडान सञ्चालन गर्नु यो मन्त्रालय अन्तर्गत पर्दैन। नेपालको पर्यटन वर्षको अवधारणा मुख्यतः केसँग सम्बन्धित छ? पर्यटन आगमन बढाउने राष्ट्रिय अभियानसँग। नागरिक उड्डयन क्षेत्रको नियमन र सेवा प्रवाह दुवै भूमिका हाल कुन निकायले निर्वाह गर्छ? यो के के कसले गर्छ? क्यानले गर्छ। आइकोको स्थापना कुन वर्ष भएको हो? सन् 1900 कहिले भएको हो? सन् 1945। सन् 1945 मा यसको स्थापना, सरी, सन् 1947 मा यसको स्थापना भएको हो है। यसको कहिले स्थापना भएको हो? आइकोको स्थापना सन् 1947 मा भएको हो। आइकोको मुख्यालय कहाँ अवस्थित छ? आइकोको मुख्यालय मोन्ट्रियल, क्यानाडा। चिकागो कन्भेन्सन कुन वर्ष सम्पन्न भएको हो? यो चाहिँ कहिले सम्पन्न भयो? 1900 कहिले भयो? 1900 चिकागो कन्भेन्सन कहिले भयो? 1944 मा। आइको कुन अन्तर्राष्ट्रिय संस्थाको विशेष निकाय हो? संयुक्त राष्ट्र सङ्घ। संयुक्त राष्ट्र सङ्घको विशेष निकाय हो। इटाको स्थापना कहिले भएको थियो? इटाको स्थापना कहिले भएको थियो? इटाको स्थापना कहिले भएको थियो? ल भन्नु त। हवाना क्युबा। हवाना क्युबामा कहाँ इटाको स्थापना कहाँ भएको थियो? सरी है, इटाको स्थापना कहाँ भएको थियो? हवाना क्युबामा यसको स्थापना भएको हो। इटाको स्थापना वर्ष कुन हो? इटाको स्थापना वर्ष कुन हो? 1960 मा यसको स्थापना भएको हो। सरी 1945 मा इटाको स्थापना भएको हो है। इटाको मुख्यालय कहाँ रहेको छ? इटाको मुख्यालय मोन्ट्रियल क्यानाडामा रहेको छ। इटाको मुख्यालय कहाँ रहेको छ? मोन्ट्रियल क्यानाडामा रहेको छ। आइको र इटा बीचको प्रमुख भिन्नता के हो? आइको संयुक्त राष्ट्र सङ्घ विशेष निकाय हो भने इटा विमान कम्पनीहरूको व्यापारिक सङ्घ हो।
कृत्रिम बुद्धिमत्ता र को क्षेत्रमा हालसालकै महत्त्वपूर्ण उपलब्धि के हो? ठूलो भाषा मोडेलको विकास, मानव जीवन ह्युमन जिनोम प्रोजेक्ट, अन्तरिक्षमा मानिसलाई पहिलो पटक पठाउने देश कुन हो? यो चाहिँ पहिलो पटक पठाउने देश सोभियत सङ्घ हो। नेपालले प्रक्षेपण गरेको पहिलो उपग्रह सानो सेटेलाइटको नाम के हो? नेपाली सेटेलाइट 9। नवीकरण ऊर्जाको प्रमुख स्रोतहरू के पर्दैनन्? प्रमुख स्रोतहरूमा कोइला पर्दैनन्। यो 5G प्रविधि मुख्यतः केसँग सम्बन्धित छ? यो चाहिँ उच्च गतिको सञ्चार सञ्चालन। नेपालको वर्तमान संविधान कुन साल जारी भएको हो? 2072 सालमा जारी भएको हो। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको हो? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको हो? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको हो? एकचोटि भन्नु त, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको हो? यो चाहिँ सन् 1945मा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य 1955मा, सन् 1955मा यो संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको हो। सरी है, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य चाहिँ 1955मा भएको हो है। अप्सन ए हुन्छ एन्सर है, यसको अप्सन ए एन्सर हुन्छ है। साहित्य वा कलाको क्षेत्रमा उत्कृष्ट योगदानको लागि नेपालमा दिइने सर्वोच्च राष्ट्रिय सम्मान मध्ये एक कुन हो? मदन पुरस्कार हो। यो चाहिँ मदन पुरस्कार हो। सगरमाथा शिखर सर्वप्रथम आरोहण गर्ने व्यक्तिहरू को थिए? तेन्जिङ शेर्पा र एडमन्ड हिलारी हो। नोबेल शान्ति पुरस्कार हरेक वर्ष कुन देशबाट प्रदान गरिन्छ? यो चाहिँ नर्वेबाट। यस नेपालमा नागरिक उड्डयन सम्बन्धी पहिलो ऐन कुन सालमा जारी भएको थियो? 2053 सालमा जारी भएको हो। सरी है, 2015 सालमा जारी भएको हो। नेपालको नागरिक उड्डयन सम्बन्धी पहिलो ऐन 2015 सालमा जारी भएको थियो। अप्सन ए एन्सर हुन्छ यसको, अप्सन ए हुन्छ है। गैर सैनिक हवाई उडान ऐन 2015 को मुख्य उद्देश्य के हो? नेपालमा नागरिक उड्डयन हवाई उडानको नियमन र व्यवस्थापन गर्नु। नागरिक उड्डयन सम्बन्धी नियमावली 2052 कुन ऐन अन्तर्गत जारी भएको हो? गैर सैनिक हवाई उडान ऐन 2015 अन्तर्गत। ऐन र नियमावली बीचको सामान्य सम्बन्ध के हो? नियमावली ऐनले दिएको अधिकार प्रयोग गरी बनाइन्छ। ऐन उद्देश्य कार्यान्वयन गर्न सहयोग गर्छ। गैर सैनिक हवाई, यसको एन्सर के हुन्छ? अप्सन ए हुन्छ। गैर सैनिक हवाई उडान भन्नाले सामान्यतया के बुझिन्छ? सैनिक प्रयोजन बाहेक नागरिक उड्डयन सेवा। नेपालमा नागरिक उड्डयन सम्बन्धी कानुनी व्यवस्था सर्वप्रथम कुन विभाग मार्फत लागू गरिएको थियो? नागरिक उड्डयन विभाग। यो चाहिँ नागरिक उड्डयन विभाग अन्तर्गत लागू भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कुन ऐन अन्तर्गत भएको हो? नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अन्तर्गत भएको हो। होइन, गैर सैनिक हवाई उडान ऐन 2015 अन्तर्गत भएको हो। गैर सैनिक हवाई उडान ऐन 2015 अन्तर्गत भएको हो यसको। ठिक छ, सरी नेपाल नागरिक उड्डयन प्राधिकरण हो है, यो हुँदैन। यो हुँदैन, ठिक छ। अनि नेपाल नागरिक उड्डयन प्राधिकरण औपचारिक रूपमा कहिले स्थापना भएको हो? नेपाल नागरिक उड्डयन प्राधिकरण औपचारिक रूपमा कहिले स्थापना भएको हो? 2015 साल पुस 16 गते। क्यानको स्वरूप के हो? स्वास्थ्य संस्था, स्वशासित संस्था, अटोनोमस बडी।
क्यान ऐन 2053 अनुसार प्राधिकरणको नेतृत्व कसले गर्छ? महानिर्देशक, सञ्चालन समिति। क्यानको स्थापना पूर्व नागरिक उड्डयन सम्बन्धी कार्य कुन निकायले गर्थ्यो? नागरिक उड्डयन विभाग। क्यानले निर्वाह गर्ने दोहोरो भूमिका के हो? नियमनकर्ता, रेगुलेटरी सर्भिस प्रोभाइडर दुवै। नागरिक उड्डयन नियमावली 2058 कुन ऐनको अधिकार प्रयोग गरी जारी गरिएको हो? नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053। नागरिक उड्डयन नियमावली 2058ले सामान्यतः के को व्यवस्था गर्छ? उड्डयन सुरक्षा, इजाजत पत्र र प्राविधिक मापदण्ड सम्बन्धी विस्तृत कार्यविधि। नियमावली 2058 अनुसार सिभिल एभिएसन रिक्वायरमेन्ट जारी गर्ने अधिकार कसलाई प्राप्त हुन्छ? नियमावली 2058 अनुसार सिभिल एभिएसन रिक्वायरमेन्ट जारी गर्ने अधिकार कसलाई प्राप्त हुन्छ? महानिर्देशक। कसलाई हुन्छ? महानिर्देशकलाई हुन्छ। नियमावली बनाउने प्रमुख उद्देश्य के हो? ऐनलाई व्यवहारमा कार्यान्वयन गर्न विस्तृत प्रक्रिया तोक्नु। नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी सेवा शर्त नियमावली 2056 ले मुख्यतः के को व्यवस्था गर्छ? क्यानका कर्मचारीहरूको नियुक्ति, सेवा शर्त र सुविधा तथा आचरण सम्बन्धी व्यवस्था। यो नियमावली कुन प्रकारको कर्मचारीलाई लागू हुन्छ? क्यान अन्तर्गत कार्यरत कर्मचारीलाई। सेवा शर्त भन्नाले सामान्यतः के बुझिन्छ? नियुक्ति, बढुवा, बदली, अवकाश, बिदा जस्ता सेवा सम्बन्धी व्यवस्था। यस नियमावली उद्देश्य के भन्न सकिन्छ? कर्मचारी सेवा सुविधा स्पष्ट पारी संस्थागत व्यवस्थापन सुदृढ गर्नु। क्यानको आर्थिक प्रशासन नियमावली 2057 मुख्यतः के को व्यवस्था गर्छ? प्राधिकरण बजेट, लेखा खर्च र आर्थिक अनुशासन सम्बन्धी व्यवस्था। आर्थिक प्रशासन र नियमावलीको प्रमुख उद्देश्य के हो? सार्वजनिक स्रोतको पारदर्शी र मितव्ययी उपयोग सुनिश्चित गर्नु। क्यानको वार्षिक आय र व्ययको लेखा परीक्षण सामान्यतः कसले गर्छ? महालेखा परीक्षक कार्यालय। आर्थिक प्रशासनमा आन्तरिक नियन्त्रण प्रणालीको उद्देश्य के हो? वित्तीय अनियमितता रोकी स्रोतको उचित उपयोग सुनिश्चित गर्नु। विमानस्थल सेवा शुल्क नियमावली 2078 ले मुख्यतः के को व्यवस्था गर्छ? विमानस्थलमा उपलब्ध विभिन्न सेवा बापत लिने शुल्क दर र प्रक्रिया। विमानस्थल सेवा शुल्कमा मान्यता के समावेश हुन्छ? ल्यान्डिङ शुल्क र पार्किङ शुल्क र यात्रु सेवा शुल्क आदि। यस नियमावली उद्देश्य के हो? विमानस्थल सेवा दिगो र गुणस्तरीय बनाउन आवश्यक राजस्व सुनिश्चित गर्नु। नागरिक उड्डयन सुरक्षा नियमावली 2073 को मुख्य उद्देश्य के हो? विमानस्थल र विमान सुरक्षा एभिएसन सेक्युरिटी सुनिश्चित गर्नु। एभिएसन सेक्युरिटी अन्तर्गत के के पर्छन्? यात्रु तथा सामानको सुरक्षा जाँच, अवैध हस्तक्षेप रोकथाम। अन्तर्राष्ट्रिय स्तरमा उड्डयन सुरक्षा मापदण्ड कुन संस्थाले तय गर्छ? यो चाहिँ आइको भयो, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। नागरिक उड्डयन सुरक्षा नियमावली कुन खतरालाई रोकथाम गर्न विशेष जोड दिन्छ? अपहरण एउटा भयो, तोडफोड, अवैध हस्तक्षेप जस्ता खतरा। विन्डो अपरेटिङ सिस्टमको कार्य के हो? कम्प्युटर हार्डवेयर र सफ्टवेयर बीच सम्पर्क स्थापित गर्ने। एमएस वर्ड मुख्यतः के को लागि प्रयोग हुन्छ? शुद्ध प्रशोधन, वर्ड प्रोसेसिङ। एमएस एक्सेल जस्ता इलेक्ट्रोनिक स्प्रेडसिट मुख्य प्रयोग के हो? तथ्याङ्क व्यवस्थापन, सूत्र फर्मुला प्रयोग गरी गणना गर्ने। एमएस पावर पोइन्ट जस्ता प्रेजेन्टेसन सिस्टम उद्देश्य के हो? स्टाइल मार्फत विषयवस्तु प्रस्तुत गर्ने। मल्टिमिडिया भन्नाले के बुझिन्छ? पाठ, चित्र, ध्वनि, भिडियो जस्ता विभिन्न माध्यमको संयोजन। इमेल पठाउँदा सीसीको पुरा रूप के हो? Carbon copy. Internet भनेको के हो? विश्वभर कम्प्युटरलाई जोड्ने विशाल सञ्जाल हो। फाइल वा फोल्डर व्यवस्थित राख्न विन्डोजमा प्रयोग हुने प्रोग्राम कुन हो? File explorer. Web ब्राउजरका उदाहरण कुन हो? Google Chrome. Thank you, धन्यवाद। हजुरलाई मन पर्यो भने म अझै भिडियोहरू लिएर आउनेछु जिकेको। अनि हजुरलाई मन पर्यो भने यसो कमेन्टहरू गर्नुहोला र केही सुझावहरू छ भने यसो भन्नुहोला। तर यसको मैले एउटा सर्लक्क एउटा युट्युब ठुलो नहोस् भनेर मात्रै मैले क्वेसन र एन्सर झलक भनिदिएको हो। यसलाई मैले अर्को भिडियोमा सानो सानो गरेर यही क्वेसनलाई हैन पुरै विस्तृत डिस्क्रिप्सन सहित हैन मैले लिएर आउँछु पछि हैन। यो सानो सानो गएर लगभग 10-12 वटा भिडियो बना यही क्वेसनलाई 10-12 वटा भिडियोमा समावेश गराएर हैन मैले बनाएर ल्याउँछु। पछाडि हजुरको मन पर्यो भने कमेन्ट सेयर गर्नु होला है। Thank you, धन्यवाद।